सबै
बेङ्गलोरमा पनि तपाईँले मान्छे प्रचलित गर्नुभएको छ यतिखेर।
गरिसकेको छ, त्यो त गरिसकेको छ।
बेङ्गलोरको गल्ली गल्लीमा तपाईँको आफ्नो मान्छेहरू चाहिँ खोज्न पुगिसकेको छ मैतीहरू, होइन?
अँ।
छत्रबहादुर दाइ, तपाईँको कुम्बाहरू, तपाईँको दाजुहरू, उहाँको आफ्नो दाईहरू तपाईँले खोज्न बेङ्गलोरको कुनामा आइसकेको छ। म यहाँबाट तपाईँलाई भन्छु, सही सलामतले तपाईँ चाँडै आफ्नो श्रीमान के अरे श्रीमतीसँग सम्पर्कमा आउनुभयो भने तपाईँ बसेर बहस गर्नुभयो, तर बेङ्गलोरको कुनाबाट तपाईँलाई थुतेर निकाल्नु पऱ्यो भने चाहिँ तपाईँको करङ, तपाईँसँग भागेको तपाईँको बुहारी कसको करङ भत्किन्छ भत्किन्छ भनेर यहाँ तपाईँको श्रीमतीले यो सन्देश पठाइदिएको छ है त
राम्ररी खानु, यस्तो यस्तो गर्नु भनेर भन्नुभयो होइन। अनि हजुर, अनि त्यति बेला चाहिँ मलाई थाहा थिएन अब लिएर जानुभएको हो भनेर होइन।
छोरालाई, भाइलाई। ए अँ,
त्योभन्दा पछाडि चाहिँ अनि फेरि फोन गर्दाखेरि चाहिँ अनि अब उताबाट उयो गर्नुभयो, उठाउनु भयो अर्कैजनाले, अनि त्यही भएर चाहिँ अनि विश्वास लाग्यो क्या त्यहाँदेखि।
त्यहाँदेखि चाहिँ भोइस चिनिहालियो होइन, भोइस चिन्यो काकीकै।
हजुर हजुर।
काकीले के भन्नुहुन्छ यहाँबाट अब
अब आउनुभयो भने,
होइन, यहाँबाट भिडियो हेर्दै हुनुहुन्छ भने
ए भिडियो हेर्दै हुनुहुन्छ भने छिट्टै आउनु होला दुईजनै।
बसेर कुरा गरौँ,
हजुर, बसेर कुरा गरौँ। अनि किन जानुभएको, अनि किन दुईजना उयो गरेर यस्तो हामी देख्दा ए हेर्दा हेर्दै पनि यत्रो दुईजना छोराछोरी हुँदा हुँदै पनि किन जानुभएको, अनि तपाईँले पनि अब बुझ्नुपर्ने हो, बाबाले पनि बुझ्नुपर्ने हो। त्यही भन्न चाहन्छु।
के भन्नुहुन्छ?
हजुर।
बाबा यति बेर कतिले खोज्दै हुनुहुन्छ भाइले?
भाइले ठिकै त्यति साह्रो पनि
पहिले जस्तै खोज्नुहुन्छ कि अलि अलिक बिर्सिँदै गयो?
अहिले अलिक बिर्सिँदै जाँदैछ।
अलिक बिर्सिँदै जाँदै हुन्छ। कहिले कहिले कुरा गर्नुहुन्छ?
हजुर।
बाबा कहिले आउनुहुन्छ अरे भनेर सोध्छ?
पहिला सोध्छ। अनि त्यसरी बाबाले पहिला नि अब फोन गर्दाखेरि होइन 4-5 वर्ष पछाडि आउँछु भन्दै भन्नुभएको थियो।
अह
अनि त्यति बेला चाहिँ अब भाइ होला नि त भनेर अब भाइले पनि उयो गरेर है त्यस्तो गर्दै थियो। त्यही हो।
बिचरा त्यो भाइ कति कति वर्षको छ?
हाम्रो भाइ 5 वर्षको।
5 वर्षको बच्चा छ। 5 वर्षको बच्चालाई अब तिम्रो बाबा धेरै वर्ष पछाडि मात्रै नेपाल आउँछ है भनेर आफ्नै काकी लिएर टप कसेको छ होइन।
हजुर।
बाबाले हरेक हरेक सपनाहरू देखाउनु भएको थियो होला, मामुले देखाउनु भएको होला। आज ती सपनाहरू बुन्दै गर्दाखेरि होइन, अब बाबा मम्मी अब मिलन होस्, अब सँगै मिलेरै बसोस् जस्तो लाग्छ कि कस्तो लाग्छ
मलाई त अब त्यस्तो लाग्दैन है।
होइन? मतलब बाबा र मम्मी मिलेर बसोस् जस्तो लाग्छ लाग्दैन?
न अब यत्रो उयो भइसक्यो अनि अब के बसेर भन्नु ल। अब मामुले पनि अब हामीलाई उयो गर्नुभएको हो है।
अह
अनि त्यसपछि अब बाबाले नै नबुझेर जानुभएको हामीलाई छोडेर। अनि के अब मिलेर बस्दा पनि के हुन्छ र, त्यो अब पास्ट भइसकेको कुरा होइन। अनि फेरि हामीले उयो गरेर किन मिलेर बसौँ र, तर पनि अब यत्रो भाइ छ, अब भाइलाई चाहिँ अब उयो गर्नुपर्ने हो भनेर चाहन्छु।
तपाईँ एकछिन ल, एकछिन
होइन, हेरेको हुँदैछ।
तपाईँ आउनुहुन्छ नि त, उतै बस्नु न तपाईँ। अब तपाईँहरूले अब नानी भाइ छ, नानी पढ्दैछौ होइन, पढ्ने उमेरमा बाबाले यसरी घर छोडेर जानुभएको थियो होइन। अब यो बाबाले घर छोडेर जाँदाखेरि त्यसरी अर्काको जुन आफ्नै काकी लिएर जानुपर्ने अवस्था चाहिँ मम्मीमा चाहिँ के कमी थियो जस्तो लाग्छ क्या ठ्याक्कै नानीको विचारमा चाहिँ?
खोइ मम्मीमा त केही कमी थिएन। अब हुन्छ नि केही काम उयो गर्दाखेरि पनि अब अघि बढ्ने होइन, बाबाभन्दा पनि अब धेरै काम गर्ने। अनि यस्तो सोच्दा पनि उयो हुने क्या, मामु चाहिँ अब जेमा पनि अगाडि बढ्नु खोज्ने होइन। अनि बाबा चाहिँ अब केही कामै नगरौँ, यस्तो उयो नगरौँ, अब हुन्छ नि अब केही काम गर्दाखेरि पनि यस्तो भएन उस्तो भएन भन्दै गनगन गर्ने हो, त्यस्तो हुनुहुन्थ्यो क्या बाबा चाहिँ। अब मामुमा चाहिँ केही कमी छैन।
मामुमा त्यस्तो छ, तर आज त्यही बाबाले काकी पनि भगायो।
हजुर हजुर।
काकीले के भन्नुहुन्छ?
काकीलाई म त्यो त अब हजुर त्यही हो।
छाला उकाइदिन्छु के भन्नुहुन्छ भन्नु त?
म तँ जत्रो छोरी देखी देखी पनि तैँले के अरे मेरो बाउलाई भगाएर लगेको छस्, तँलाई छोड्दै छोड्दिनँ भन्न। तेरो आँखासँग फुटाएर तेरो खुट्टा भाँचेर फालिदिन्छु भन्न।
के भन्नुहुन्छ?
म तपाईँ जत्रो छोरी देख्दा देख्दै पनि तपाईँले अब लानुभएछ है हाम्रो बाबालाई, अब लानुभयो, सँगै जानुभएछ, तर हामी यसै छोड्दैनौँ, हामी तपाईँलाई।
तर हामी यसै छोड्दैनौँ भन्न।
डर लाग्दैन मान्छे कुट्न?
लाग्दैन।
कत्रो कत्रो पाखुरा छ देखाउनु त।
कराते सिकेको छु भन्न, घुस सिकेको छु, यत्रै बक्सर टमक्क
कत्रो कत्रो पाखुरा छ देखाउनु त, ठुलो छ, यसो यसो गर्नु न।
ठुलै छ।
खै अर्कोपट्टिको
कताबाट जाउँ
त्यसले दिने हो अब।
अँ।
दर्शकबिन, आज हामीले यो सानो बहिनी यहाँ हुनुहुन्छ, आफ्नो बुबा यसरी जो काकी पार्ने लिएर गइसकेपछि हामीले पटक पटक भनिरहेको छौँ।
भाइ, यता आइज त, यता।
हाम्रो भिडियोको स्क्रिनमा दुईजनाकै फोटो राखेको छ र उहाँहरूले तपाईँहरूको घर आँगन कहाँ बसेको छ भने सिधै हामीले कल गर्नुहोला। यतिखेर भने उहाँहरू बेङ्गलोरकै आसपासमा लुकेर बसेको छ भन्ने कुरा आएको छ र जो उहाँको काकी पर्ने चाहिँ हल्का ब्युटी पार्लरमा पनि काम जानेको, त्यस
काकी होइन हौ, बाउ चाहिँ
ब्युटी पार्लरमा काम गर्ने चाहिँ।
उसको बाबा।
बाबा बाबा चाहिँ अब ब्युटी पार्लर पनि गर्नुहुन्थ्यो।
अच्छा,
अनि इन्डियामा अब पहिला पनि जानुभएको हो नि त इन्डिया, अनि गएर चाहिँ अब ब्युटी पार्लरहरू गर्नुहुन्थ्यो, अहिले पनि त्यही हुनुहुन्थ्यो होला भनेर।
अलिक साह्रो बोल्न
ए बाबाजी ब्युटी पार्लरमा काम पनि जानेको छ।
हजुर।
होइन, कपाल सपाल काट्ने,
अनि अरू
कपाल कटिङ, अब कपाल स्ट्रेट गर्ने, अब पार्लरको काम हुन्छ नि सबै।
कपाल स्ट्रेट गर्ने, त्यो सबै गर्ने।
प्रायः सबै आउने,
सकेसम्म चाहिँ उसलाई पार्लरको आसपासमै भेट्न सकिन्छ भन्न।
हजुर। सकेसम्म चाहिँ अब बाबालाई चाहिँ पार्लरको आसपासै भेट्न सकिन्छ।
म त्यस्तोमा बसोबास गरेको हुन्छ, त्यहाँ काम गरेको हुनसक्छ, जानेको काम त्यो हो भने हो होइन।
गर्ने शङ्का चाहिँ छ।
बाबाले त अनि सिटी पनि बेचेर गएको भन्ने कुरा आइरहेको थियो नि, हो?
अँ हो।
सिटी चाहिँ कसले बेचेको छ थाहा भयो? कसले बेचेको, कसले किनेको?
एकजना साथी हुनुहुँदो रहेछ, उहाँकै अब नाम चाहिँ थाहा भएन, तर भनेको सुन्दै थिएँ अब उताकै न उयो अरे, अनि उतै बेचेर अनि त्यहाँदेखि चाहिँ जानुभएको रहेछ।
ए त्यसरी जानुभएको रहेछ।
हजुर।
सँगै हुँदाखेरि बाबाले कतिको माया गर्नुहुन्थ्यो?
मलाई त ठिकै, अब भाइलाई चाहिँ अलिक ज्यादा माया गर्नुहुन्थ्यो मभन्दा।
म भन्दा त्यहाँ अब तिमी ठुलो पनि भयो नि त होइन, त्यो भएर पनि होला। यतिखेर बाबा नहुँदा र हुँदाको के कस्तो त्यस्तो केही फरकहरू पाइयो? कस्तो हुँदो रहेछ?
केही पाइएन। त्यस साह्रो मलाई केही उयो लाग्दैन कि अब हुन्छ नि बाबा अब जहिले सफारी उयो चलाउने, अब घरमा त अब बसै बासै हुँदैन। अनि त्यही राति अनि बिहान मात्रै हो। अनि त्यहाँदेखि उता उयो नभएपछि त्यति साह्रो वास्तै लाग्दैन।
बाबा छोरीको त्यति लामो कुरा पनि हुँदैन थियो आफ्नो आफ्नो काममा, हो?
हजुर। हो।
यदि यो भिडियो बाबाले यहाँबाट
छिटै घर आउनु होला, अनि यहाँ घरमा बसेर अब कुराकानी गर्नुपर्छ। अनि अब उता काकी पढ्ने पनि लिएर आउनु होला, अनि सँगै बसेर कुरा गर्नुपर्छ। अनि कुरा गरिसकेपछि चाहिँ अब के कस्तो हुन्छ अब पछि नै थाहा हुन्छ।
अनि काकी साथमै लिएर आयो भने त फेरि कान्छी आमा भएर बस्नुहुन्छ होला।
अब बाबुको काकी त्यो नथौरीलाई लिएर आउने हो कि के गर्ने हो, तर अब हामी चाहिँ तिमी निस्केर आइलस् भने चाहिँ हामी मिडियासँगै आउँछौँ म।
हजुर।
काकीले साथमै लिएर आयो भने त फेरि घरदेखि जानु मान्ला नमान्ला, कान्छी आमा भएर बस्ला, के भन्ने त्यतिखेर, के गर्ने?
त्यो त अब मामले उयो गर्नुहुन्छ।
मामुले जे भन्नुहुन्छ त्यही गर्ने हो।
हजुर।
बहिनीको तर्फबाट चाहिँ
मेरो तर्फबाट त अब लिएर आउनु भने चाहिँ अब उयो गरेर होइन, अब के गर्ने हो अब त्यतिखेर नै उयो गर्नुहुन्छ। अनि मामुले अब जे गर्नुहुन्छ त्यही गर्ने।
मामुले जे भन्नुहुन्छ त्यसमा स्वीकार्य छ, हो।
हजुर।
दर्शकबिन, तपाईँहरू हामीले यो भिडियो निर्माण गर्दै गर्दाखेरि हामीले पटक पटक भनेको छौँ, सर्वप्रथम त बेङ्गलोरवासीले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिएर साथ दिनुहोला र यतिखेर बेङ्गलोरकै आसपासमा उहाँ लुकेर बस्नुभएको छ अथवा उहाँले काकी पर्ने, उहाँको चाहिँ काकी पर्ने आफ्नो बुहारी र जेठाजु पर्ने चाहिँ भागेर त्यहाँ आएको छ, यहाँ बिग्रेर त्यहाँ आइपुगेको हुनाले तपाईँले देख्ने बित्तिकै हाम्रो भिडियोको स्क्रिनमा कल गर्नु र हामी बहिनीसँग यति नै कुरा गऱ्यौँ।
ए त्यहाँदेखि अब उसलाई चाहिँ अब अलिकति खोज्नु पर्दा ओर्दाखेरि चाहिँ भनेको चाहिँ अलिकति त्यो के अरे पार्लरको आसपासमा सकेसम्म चाहिँ उसलाई भेट्न सकिन्छ क्या। मैले सुने अनुसार चाहिँ अब तिनीहरू दुईजना चाहिँ पार्लरमै बस्ने अनि पार्लरतिरै काम गर्ने गर्थ्यो अरे पहिले चाहिँ होइन। अनि त्यहाँदेखि अब त्यहाँ अब यसो केही थाहा पायो होला, त्यहाँदेखि निस्केर जा भनेर चाहिँ त्यो भनिसक्दाखेरि चाहिँ अनि फेरि अन्तैतिर चाहिँ अब यसो रुमसुम खोज्ने कामहरू यसो त्यसो गर्ने हो यस्तो चाहिँ गर्दै थियो अरे। गर्न चाहिँ अब उसको चाहिँ त्यही हो क्या टार्गेट, उसले चाहिँ त्यही हो, मैले अब त्यही पार्लरमा काम गर्छु भनेर चाहिँ पक्कै पनि त्यो केटीलाई लगेको हुनसक्छ होइन। उसलाई खोज्दाखेरि चाहिँ त्यसरी नै फेला पार्न सकिन्छ क्या त्यसमै चाहिँ पार्लरमै।
अब आफ्नै आफ्नै अब यतिखेर बुहारी पर्ने लिएर गएको छ तपाईँको श्रीमानले होइन, दुईजनाले के भन्नुहुन्छ?
त्यो तिनीहरू दुईजनालाई तिनीहरूलाई त म कुनै हालतमा पनि छोड्नेवाला छैन होइन। त्यस नथौरी साला त्यो 17जनाको ओछ्यान हो त्यो होइन। आफ्नो बुढा लगिसकेपछि त्यो त्यस्तो खालको त्यसलाई राम्रो कसले भन्छ होइन। किनभने त्यो गतिलो भएको त्यसको माइतले खोज्थ्यो, त्यसको बुढाले खोज्थ्यो, कसैले खोज्दैन। त्यो झरेको पात हो कि त्यो खाडीमा के अरे नालीमा फ्यालेको कचडा हो त्यो होइन। तर उसले सम्झ्यो होला यसको माइती पनि के टाढा छ, आखिर देख्दैन, यो लाठी छ, यसले केही गर्न सक्दैन। तर त्यति कमजोर मेरो माइती छैन होइन। परेको बेलामा किनकि चेली सही हुनु पर्यो नि त होइन, परेको बेलामा सहयोग भनेको त माइतीले गर्ने हो त्यतिखेर भने अहिले त्यो हराएर गएको छ, एउटा कुखुराको चल्ला जति पनि गनिएको छैन त्यो केटी होइन, छैन।
खुसी निन्दा छैन।
उसको अब अस्ति म उसको बाउआमाको घर गएको थिएँ, त्यतिखेर हामीले त छोडिदिएको हो पहिलेदेखि नै, त्यसलाई कति सम्झाएको पनि हो, तर छोडिदिएको, जोसँग जाओस् हामीलाई मतलब छैन, हामीले नखोजी नगरेको भन क्या हो, त्यो भएर हामी फर्क्यौँ होइन।
ए
त्यो गतिलो केटी भएको भए अर्काको बुढा टिपेर लाने नै थिएन होइन। तर अब म पनि त्यसले मलाई देखेन होला, हिजोको दिनमा म लाटी थिएँ सिधा थिएँ, तर मलाई त्यसले देखेन। तर अब देख्छ नि त, यसलाई भेटौँ त मैले, अब देख्छ क्या म को हो र कसको चाहिँ कस्तो कस्तो खालको मान्छे हो र कुन कस्तो खालको माइतीको चेली रहेछु म भन्ने कुरा चाहिँ त्यसले थाहा पाउँछ क्या। त्यसको त्यो बाउ माइती मैले हेरेँ होइन, कस्तो खालको भने त्यो एउटा पाहाडको ठाउँमा यस्तरी त्यो दैलोमा राख्ने के भन्छ नागबेली लहरा काङलाङ र कुङलुङ परेछ नि, हो त्यस्तो खालको काङलाङ र कुङलुङ। अनि अर्को कुरा रक्सी खाएर त्यो बाटो यो बाटो भनेर हिँड्ने खालको उसको माइती, उसको जस्तो सम्झ्यो होला क्या मलाई चाहिँ। तर त्यति कमजोर छैन क्या, म पनि छैन र मेरो माइत पनि छैन। सकेसम्म मेरो माइतले मलाई ज्यान दिन पनि तयार हुन्छ।
अब त्यो भएको हुनाले एउटा माइतीको आडमा तपाईँले धम्की दिनुभएको त होइन नि।
धम्की दिएको होइन, माइती मलाई माइतीले पनि सपोर्ट गर्नु पर्यो, किनकि कसै न कसैको सपोर्ट त चाहियो नि त होइन। म एक्लैले त गर्ने कुरा सम्भव भएन नि त होइन। माइतीको पनि सपोर्ट चाहिन्छ मलाई र म पनि गर्न सक्छु क्या।
भनेपछि तपाईँहरूले भेटाएको दिन अथवा सही सलामतले आयो भने बसेर बहस गर्ने, कुरा गर्ने, तर खोजेर निकाल्नुपर्ने, घरबाटै थुत्नुपर्ने अवस्था आयो भने त्यो दिन कतिवटा करङ भत्किन्छ, कतिवटा करङ भत्किन्छ थाहा हुँदैन।
छुट्टै छुट्टै कुरा हो होइन। त्यो त त्यही हो नि, मेरो पक्षबाट मेरो के अरे दिदी बहिनी अथवा भदैनीहरू सब एकदम तयारको साथ बसिरहेछ क्या। त्यो केटीलाई के गर्नुपर्छ लु, के बेङ्गलोरै जाने हो नि, कि जाने, हामी यहाँ गाडी रिजर्भ गरेर जाने हो होइन।
करङ भत्काइदिनलाई तपाईँको श्रीमानकोले
कति खर्च लाग्छ त्यो म निकाल्न तयार छु होइन, तर पनि यिनीहरूलाई म छोड्नेवाला छैन क्या कुनै हालतमा पनि।
भनेपछि तपाईँको कुना कुना खोज्दै हुनुहुन्छ यतिखेर। बेङ्गलोरमा पनि तपाईँले मान्छे प्रचालित गर्नुभएको छ यतिखेर।
सबै गरिसकेको छ, त्यो त गरिसकेको छ।
बेङ्गलोरको गल्ली गल्लीमा तपाईँको आफ्नो मान्छेहरू चाहिँ खोज्न पुगिसकेको छ माइतीहरू, होइन? छत्रबहादुर दाइ, तपाईँको कुम्बाहरू, तपाईँको दाजुहरू, उहाँको आफ्नो दाईहरू तपाईँले खोज्न बेङ्गलोरको कुनामा आइसकेको छ। म यहाँबाट तपाईँलाई भन्छु, सही सलामतले तपाईँ चाँडै आफ्नो श्रीमान के अरे श्रीमतीसँग सम्पर्कमा आउनुभयो भने तपाईँ बसेर बहस गर्नुभयो, तर बेङ्गलोरको कुनाबाट तपाईँलाई थुतेर निकाल्नु पऱ्यो भने चाहिँ तपाईँको करङ, तपाईँसँग भागेको तपाईँको बुहारी कसको करङ भत्किन्छ भत्किन्छ भनेर यहाँ तपाईँको श्रीमतीले यो सन्देश पठाइदिएको छ है त।